देश छोडेर जाने सोच बनाएको पनि छैन। म मातृभूमि नेपालको जिम्मामा रहने गरी मैले हस्तान्तरण गरेको छु।
फ्रेन्ड, यो हो नेपालको पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहको लास्ट स्पिच। त्यतिखेर नेपालको राजा ज्ञानेन्द्रले भनेको थिए कि जनताहरूको मागले गर्दा मैले राज शासन छोडेको छु, तर जनताहरूले फेरि माग गरेमा म फेरि आउनेछु भनेको थिएँ। र तपाईँहरू 2020मा के भएको छ हेर्न सक्नुहुन्छ, भिडियोमा हेर्न सक्नुहुन्छ। र काठमाडौँमा जनताहरूको केही माग आएको छ।
मङ्सिर 20 गते हामीले काठमाडौँमा माइतीघरमा मङ्सिर 20 गते शनिबार दिनको 11 बजे विशाल प्रदर्शन हामी गर्दैछौँ र त्यो प्रदर्शनमा हामी नागरिक आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू घोषणा गर्छौँ र त्यो घोषणा पछाडि मुलुकमा हामी नागरिक आन्दोलन सिर्जना गर्छौँ र त्यो अविरल रूपमा यो सत्ता र सरकार परिवर्तन नभएसम्म त्यो निरन्तर रहनेछ।
नेपाल र नेपालीलाई माया गर्ने सम्पूर्ण परिवार, सम्पूर्ण घरलाई आन्दोलित गरेर एउटा हाम्रो नेपालीको जुन हाम्रो वीर पुर्खाहरूले जुन एउटा सपना देख्नु भएको थियो र एउटा जग बसाउनु भएको थियो, त्यसलाई फेरि पुनरुत्थान गर्दै त्यसलाई एउटा विश्व मानचित्रमा स्थापित गराउनको लागि हामी अगाडि बढ्दैछौँ।
मङ्सिर 20 गते 11 बजे हाम्रो योजना चाहिँ 50,000 भन्दा बढी काठमाडौँमा सहभागी गराउने। त्यसका लागि तिहारको भोलिपल्टबाट हामी काठमाडौँको हरेक दिन कमसेकम 5वटा सभा गर्छौँ। काठमाडौँका चाहिँ गल्ली गल्ली जान्छौँ, काठ काठमा जान्छौँ, त्यहाँ भएका जनतालाई भएको समस्याको अवगत गराउँछौँ र आन्दोलित गराउँछौँ।
र फ्रेन्ड, तपाईँहरूलाई राजा आएको तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला प्लिज। र नेपालमा जति पनि करप्सन आएको छ पार्टीबाट आएको छ, नेकपा, काङ्ग्रेस यिनीहरू पार्टीबाट आएको छ, जुन कि पार्टीको मान्छेले नेपालको पाटहरू बेचिरहेको छ, कोशी नदी सबै बेचिरहेको छ। त्यसैले तपाईँहरूलाई के लाग्छ, राजा आएको राम्रो हो या नराम्रो? प्लिज कमेन्ट गर्नुहोला।
यसले कोभिडको महामारीमा पनि नागरिकको ज्यानको सुरक्षा गर्न सकेन। अदालतबाट हामीले निर्णय गरायौं र त्यो निर्णयले कोभिडको उपचार निशुल्क गर, PCR test निशुल्क गर भन्दा अदालतको निर्णयसम्मलाई पनि मानेन। यसले आफै यो संविधानलाई चाहिँ उल्लङ्घन गर्ने काम गरेको छ, अवज्ञा गर्ने काम गरेको छ। यो सरकार भ्रष्टाचारमा लिप्त भएको छ। यो सरकारले राष्ट्रियता बचाउन सकेन। त्यसैले यो सत्ता र सरकार आज मुलुक क्राइसिसमा हुँदाखेरि सत्ताको छिनाझाम्टीमा सत्ता दलहरू, सत्तामा बसेका दलहरू लागि परेका छन्। यसले एउटा प्रश्न के सन्देश दियो भने यो निर्वाचित सरकार असफल भइसकेको कारणले नागरिकको ज्यानको रक्षा गर्नको लागि, राष्ट्रियताको रक्षा गर्नका लागि, राजनीतिलाई शुद्धिकरण गर्नका लागि हामीले अब विकल्पको सरकार चाहियो र त्यो सरकार भनेको नागरिक सरकार हो भन्ने निर्णयमा हामी पुग्यौं। र अब हामी नेपालमा भएका सम्पूर्ण सङ्घ संस्थाहरू, राजनीतिक दल, अभियान, अभियन्ता, बुद्धिजीवीहरूसँग सहकार्य गर्नका लागि एउटा हामीले आज लगभग 60 जनाको हामीले एउटा समिति बनाएका छौँ। त्यो एउटा प्रस्तावित समिति हो र त्यो समितिले यी सबै व्यक्तित्वहरूसँग र अभियानहरूसँग, दलहरूसँग छलफल गरेर राष्ट्रिय नागरिक आन्दोलन हामी यसको एउटा नामाकरण
त्रासदीपूर्ण घटना राजदरबारमा घट्दा मेरो पूजनीय दाजु भाउजू लगायत आफ्ना आत्मीय परिवारको विभत्स विनाश भएको र ती प्रिय आदरणीय परिवारका शवमा आँसु बगाएर मन हलुका पार्ने मौका समेत पाउन नसक्ने परम्परा र कर्तव्यको जन्जिरमा बाँधिन विवश मेरो अन्तर्वेदना शब्दमा व्यक्त गर्न सक्दिनँ।
तीनटा फरक फरक नामको विषयमा अहिले आएको छ। संयुक्त राष्ट्रिय नागरिक आन्दोलन, राष्ट्रिय नागरिक आन्दोलन, राष्ट्रवादी र नागरिक आन्दोलन, यी विभिन्न विचारहरू आएका छन्। हामी एउटा निष्कर्षमा पुग्नेछौँ र मूलत आजको हाम्रो यो कार्यक्रमले अब मुलुकमा आन्दोलनको विकल्प छैन, सरकार असफल भयो, यो सरकारको विकल्प भनेको नागरिक सरकार हो भन्ने हामी निष्कर्षमा पुग्यौं। त्यो कुरा हामी यहाँहरू मार्फत सम्पूर्ण नेपाली नागरिकलाई जानकारी गराउन चाहन्छौँ। दोस्रो, अब निकासको लागि नागरिकहरू शान्तिपूर्ण रूपमा र अहिंसात्मक रूपमा सडकमा आउनुपर्छ। त्यसको लागि हाम्रो पहिलो कार्यक्रम मंसिर 20 गते हामीले काठमाडौँमा माइतीघरमा मंसिर 20 गते शनिबार दिनको 11 बजे विशाल प्रदर्शन हामी गर्दैछौँ र त्यो प्रदर्शनमा हामी नागरिक आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू घोषणा गर्छौँ र त्यो घोषणा पछाडि मुलुकमा हामी नागरिक आन्दोलन सिर्जना गर्छौँ र त्यो अविरल रूपमा यो सत्ता र सरकार परिवर्तन नभएसम्म त्यो निरन्तर रहनेछ। त्यसैले मंसिर 20 गतेको लागि हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई, सम्पूर्ण राष्ट्रवादी, सम्पूर्ण डेमोक्रेटिक, सम्पूर्ण प्रगतिशील शक्तिहरूलाई हामीलाई साथ दिनको लागि अनुरोध गर्दछौँ। अब हामीले कसैले कसैको विरोध गरेर अब यो मुलुक बस्दैन, कसैले कसैमाथि शङ्का गरेर यो मुलुक बस्दैन। अब हामी एक ढिक्का भएर मुलुकलाई बचाउनु पर्दछ, नागरिक भएर मुलुकलाई बचाउनु पर्दछ भन्ने सन्देशका साथ आज हामी विभिन्न जिल्लाबाट, पोखराबाट, चितवनबाट, विभिन्न अन्य जिल्लाहरूबाट आएका 172 जना साथीभाइहरू भेला भएर हामीले यो निष्कर्ष निकालेका छौँ। र यस विषयमा अरू थप कुराहरू राखिदिनको लागि म बालकृष्ण नेउपानेजी र शङ्कर खरालजीलाई पनि म निवेदन गर्दछु। शङ्कर खरालजीले केही कुरा बताइदिनु हुनेछ, त्यस पछाडि बालकृष्णजीले बोल्नुहुनेछ र त्यस पछाडि म हाम्रो डाक्टर साहबलाई, मनोज कुमार झा डाक्टर साहबलाई पनि केही कुरा बोलिदिनको लागि म अनुरोध गर्दछु। पहिला शङ्कर खराल।
नमस्कार। खास गरी जनताहरूलाई अत्यन्त सङ्कट पर्दा राज्यलाई सरकार चाहियो, आएपछि समाज आफै आफ्नै तरिकाले चलिरहेको हुन्छ। यस्तो जटिल अवस्थामा पनि राज्य जवाबदाही हुँदाखेरि अब जनताले आफ्नो बाटो खोज्ने बेला आएको छ र नागरिक अब आफैमा आन्दोलनमा जाने बेला आएको छ। त्यसकारण पनि अब नागरिक सरकारको अपरिहार्यता भएको हुँदा हामी नागरिक सरकार बनाउने आन्दोलनमा अगाडि झुकेका छौँ। अब यो देशव्यापी रूपमा आन्दोलनको लहर फैलिनेछ। मङ्सिर 20 गते अब हामीले म कहाँ, म कुन पार्टीको भनेर आफ्ना आफ्ना एजेन्डाहरू छोडेर अब राष्ट्र बचाउने एजेन्डामा सबैजना आइदिनु हुन र अब यो 20 गतेबाट यो आन्दोलनमा आइदिनु हुनुको लागि म सबैलाई विनम्र अनुरोध गर्दछु। र अब यो पत्रकार साथीहरूले पनि यो समाचारलाई अझ बढीभन्दा बढी सम्प्रेषण गरेर सहयोग गरिदिन पनि अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। डाक्टर मनोज झा यहीँ आएर बोलिदिनु होला।
धन्यवाद। नमस्कार। म डाक्टर मनोज कुमार झा, राष्ट्र बचाउ अभियानको संयोजक पनि, र आज यो राष्ट्रिय नागरिक सम्मेलन भनौँ न, एक किसिमले मैले नामाकरण गर्दाखेरि राष्ट्रिय नागरिक सम्मेलन को सहभागी र आज तदर्थ समिति, हाम्रो प्रारम्भिक तदर्थ समिति बनेको छ। राष्ट्रिय नागरिक आन्दोलनको लागि विभिन्न प्रस्तावहरू आएका छन्। अब वास्तविकमा भन्ने हो भने अब यहाँहरूलाई थाहा भएकै कुरा हो र आम जनताले महसुस गरेर भोगेको कुरा, अराजक राष्ट्र, राज्यतन्त्र भनौँ न, राज्यतन्त्र अराजक भयो, राज्यविहीन, र जसलाई हामीले जनप्रतिनिधि भनेर अगाडि बढायौँ त्यो जनप्रतिनिधि नै भक्षक भयो, राष्ट्र जनताको भक्षक। र हामीले घोषणा भन्दै आएको कुरा हुन त यो व्यवस्था र संविधान नै अवैधानिक हो, हामीले अवैधानिक भनेका छौँ यसलाई, यो गलत बाटोबाट आएको पनि छ। यसको विरुद्धमा र अहिले जुन राष्ट्रव्यापी रूपमा जुन देखिएको छ, हाम्रो नेपाल र नेपालीकै अस्मितामाथि प्रहार हुँदै आएको कुरा हो। यहाँ मिडिया कर्मी साथीहरूले पनि उठाउनु भएको छ आफ्नो आफ्नो ठाउँबाट। त्यसको विरुद्ध र हाम्रो नेपाल र नेपालीको अस्मिता बचाउनको लागि उहाँ सुरेन्द्र भण्डारी सरको प्रमुख भूमिका भनौँ न, एक ठाउँमा गोलबन्द गर्ने बालकृष्ण सरको लगायतका सबै हामीहरू अब हामी अगाडि नबढे नेपाल र नेपाली नै नरहने अवस्था सिर्जना भएको छ। अब हाम्रो मातृभूमि अतिक्रमित भएको अवस्था छ, हाम्रो आइडेन्टिटी नै गुमेको अवस्था छ, हामी पहिचानविहीन भएका छौँ, हाम्रो एकता र राष्ट्रियतामाथि निरन्तर आक्रमण भएको छ देशी र विदेशी सबै शक्तिहरूबाट, र राज्य चाहिँ त्यसमा मौन भइदियो। तिनीहरू चाहिँ एउटा बिक्रीवाद, मैले एउटा शब्द प्रयोग गर्ने गरेको छु, बिक्रीवाद। त्यो बिक्रीवादमा रुमलिएर र राजनीतिलाई अपराधीकरण र व्यापारीकरण र यी यावत कुराहरूलाई एउटा निकास दिनलाई र नेपाल र नेपालीको अस्तित्वलाई जोगाउनको लागि हामी सबैजना यहाँ एकत्रित भएका छौँ। र हाम्रो आगामी दिनमा एउटा राष्ट्रिय नागरिक आन्दोलन, हुन त दुई तीनवटा नाम प्रस्ताव भएको छ, त्यसको एउटा कमन नाम भनौँ न, त्यसमा अब अगाडि पछाडि एक दुईटा शब्द अगाडि पछाडि हुन सक्छ, तर मूल नाम त्यही राष्ट्रिय नागरिक आन्दोलनको हामी तयारीमा छौँ। देशव्यापी आन्दोलन जसको हाम्रो टार्गेटै हुन्छ प्रत्येक घरलाई आन्दोलित गर्ने, नेपालमा नेपाल र नेपालीलाई माया गर्ने सम्पूर्ण परिवार, सम्पूर्ण घरलाई आन्दोलित गरेर एउटा हाम्रो नेपालीको जुन हाम्रो वीर पुर्खाहरूले जुन एउटा सपना देख्नु भएको थियो र एउटा जग बसाउनु भएको थियो, त्यसलाई फेरि पुनरुत्थान गर्दै त्यसलाई एउटा विश्व मानचित्रमा स्थापित गराउनको लागि हामी अगाडि बढ्दैछौँ र त्यसमा हामीले सम्पूर्ण नेपाली आम जनता, दाजुभाइ दिदीबहिनी, नागरिक समाज, अभियानकर्मीहरू, बुद्धिजीवीहरू, पेसाकर्मीहरू, राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने सबैलाई हामी आजको यो यसै मञ्चबाट आह्वान गर्न चाहन्छु। धन्यवाद।